कलाकार बन्न धेरै सजिलो छ, तर बनिरहन चाहिँ गाह्रो छ। आउँछ भने म गरिदिन्छु नि भनेर गरे हो। अहिलेको डान्स पनि डान्सिङ विथ स्टार्समा पनि अफर आयो, किन मिस गर्ने होइन?
तपाईँको पोल्टामा के अरे यो ताज पनि जाने हो कि यसपालिको?
तपाईँको मुखमा दुध भात। तर केपी शर्मा ओलीज्यूले चाहिँ यति मजाले त्यो एउटा गीतको रसमा भन्नुहुन्छ नि, जे चिज पनि एउटा साहित्यिक रसमा भन्नुहुन्छ नि, त्यो कारणले गर्दा चाहिँ गीत सङ्गीतबाट अलि नजिक, अलिकति कला साहित्यबाट अलिकति नजिक उहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई। इफ मैले जोडी पाउने भयो भने चाहिँ केपी शर्मा ओली।
नमस्कार, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। हामी चाहिँ आज छौँ डान्सिङ विथ स्टार नेपालसँग, नेपालको स्टुडियोमा छौँ होइन। किनभने यो चाहिँ सो नयाँ हो र यो फ्रेन्चाइज सो र नेपालमा आउँदैछ। नेपालमा चाहिँ विभिन्न सेलिब्रिटीहरूको चाहिँ एउटा पेयर अप गरेर इन्ट्रेस्टिङ तरिकाले यो आउँदैछ र रमाइलो छ। रमाइलो यस मानेमा छ कि यो नन डान्सर हुन्छ नि, गैर नृत्याङ्गना हुन्छ नि होइन, उहाँहरूको चाहिँ यसमा नाचमा चाहिँ प्र्याक्टिस भइरहेको छ भनौँ न। गाइरहने मान्छे नाच्दाखेरि कस्तो देखिन्छ अथवा अरू पेसामा लाग्ने मान्छे नाच्दाखेरि कस्तो देखिन्छ जो सेलिब्रिटी हुनुहुन्छ। यसै क्रममा चाहिँ तपाईँहरूले एकदमै मनमुटुमा बसाउन सफल हुनुभएको गायिका हुनुहुन्छ, लोकप्रिय गायिका ज्योति मगर। टाइटल पनि देखिसक्नुभयो, हाइलाइट पनि देखिसक्नुभयो। अब ज्योति मगरको अगाडि पछाडि मैले फुलबट्टा भरिरहनु पर्छ जस्तो लाग्दैन, किनभने तपाईँले उहाँका गीत सङ्गीतहरू, उहाँका सिर्जनाहरू सुनिसक्नु भएको छ। ज्योतिजी स्वागत छ,
धेरै धेरै धन्यवाद छ प्रभात।
आराम हुनुहुन्छ?
हजुर
आज त चट्ट लाएर यो कल्चर ड्रेसमा हुनुहुन्छ होइन,
हजुर हजुर। म यो कल्चरल ड्रेसहरू चाहिँ यो खास मगर ड्रेस हो, यो चाहिँ म स्पेसल ओकेजन हुँदाखेरि मात्रै लाउँछु।
कस्तो फिल गरिरहनु भएको छ यो लाउँदाखेरि चाहिँ? फिल एउटा फिल हुन्छ नि, कुनै पनि गेटअपले चाहिँ फिल दिन्छ क्या।
यो लाउँदाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भने भए जति हुन्छ नि ओकेजनहरू सबै एकैचोटि त्यो अटेन्ड गरिसकौँ जस्तो कि होइन, यही बेलामा माघे सङ्क्रान्ति पनि मनाइदिउँ जस्तो, दसैँ पनि यसैमा मनाइदिउँ जस्तो, अनि ड्रेस लाएर मेकअप गरेर कपाल सपाल बनाएर ज्वेलरी लगाएपछि त नेपाल हुन्छ नेपालभरि घुमेर सबलाई देखाउँ जस्तो फिल हुन्छ कि मलाई चाहिँ।
तर ज्योति मगरलाई यस्तो ड्रेसअपमा देख्दाखेरि चाहिँ अर्कै तरिकाले ज्योति मगर वाह यस्तो ड्रेसमा भनेर पनि भन्नुहुन्छ होला होइन,
खै अहिलेसम्म त गुन्नी चोली लगाएको ड्रेसमा कहिले पनि वाउ भन्नु भएको छैन। स्कर्ट लाउँदाखेरि चाहिँ औँला उठाइहाल्नुहुन्छ होइन, तर हुन्छ नि एउटा त्यो यो खालको त्यो पोसाकमा बस्दाखेरि चाहिँ त्यति धेरै हुन्छ, हुन त राम्रो चिज।
चर्चा पनि नगरिदिने तपाईँको।
हजुर अँ काइन्ड हो, त्यही नै हो, त्यस्तै नै हो।
आज चाहिँ तपाईँको त्यो घम्सा घम्सी पनि देख्यौँ होइन, आज लाइभ छ किनभने यसको अलिकति वार्मअप सेसन भइरहेको छ। यो चाहिँ तपाईँको रियालिटी सो आउन बाँकी छ, असोज 2 गते आउँदैछ होइन, त्यस कारणले पनि वार्मअप सेसन भइरहेको थियो। त्यहाँ लोकदोहोरीले गाइरहनु भएको थियो, कस्तो रह्यो यो चाहिँ?
हजुर
लकडाउन पछिको सम्भवतः पहिलोचोटि हुनसक्छ यो स्टेजमा बसेर लाइभ गएको, कि म गलत हो?
हजुर हजुर। खासमा चाहिँ यस्तो लाइभ त जहिले नै गरिरहेको हो होइन, तर आज अलिकति डिफ्रेन्ट खालको थियो। एक त टेलिभिजनको लाइभ थियो होइन, त्यसमाथि पनि अलिक डिफ्रेन्ट जनरको म्युजिसियनहरू हुनुहुन्थ्यो। जस्तै हामीसँग अझ हुन्छ नि त्यो हुन्छ नि गिटारमा, त्यो ड्रममा बस्ने भाइ, किबोर्डमा, यस्तो चिजहरू चाहिँ हामीले लगभग पहिलो पहिलो पटक नै गरे हो गर्न चाहिँ। तर हामीसँग प्रपर फेरि हामीलाई चाहिने चिजहरू केही पनि थिएन त्यहाँ, र नभएर पनि फेरि त्यो एक किसिमको हुन्छ नि त्यो।
यो ककटेलबाट नयाँ कुरा देख्यो।
हजुर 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 हजुर, यो नि हाम्रो गीतहरू जस्तै ककटेल नै भयो आजको लाइभ पनि। तर सकभर चाहिँ हामीले चाहिँ ड्रेसहरूदेखि लिएर अनि गीतहरूको सेलेक्सनहरू चाहिँ टिपिकल गीतलाई नै फोकस गऱ्यौँ र केही पुराना टिपिकल गीत, केही आफ्ना टिपिकल गीतहरू पनि गायौँ। दोहोरी चाहिँ अलिअलि कम्ती नै गायौँ गाउन चाहिँ।
कति समयपछि लकडाउन पछिको पहिलो हो अथवा बिचमा पनि गरेको?
पछि यो मैले लास्ट प्रोग्राम चाहिँ फागुनको 27 कि 28 गते मैले झापामा गरेको थिएँ होइन। त्यसपछिको चाहिँ हुन्छ नि, त्यसपछिको चाहिँ अरे माइक समातेर यसरी प्रपर गीत गाएको चाहिँ महिनौ पछि हुन्छ नि, कस्तो त्यो वर्षौँ पछि त्यो विदेश गएको श्रीमान घर आएको जस्तो फिल भइरहेछ मलाई आज होइन, वर्षौँ पछि
एउटा सर्जकलाई त होइन, त्यो गाउने गाइरहने मान्छेलाई त मुख त स्याउ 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 त्यो हुन्छ नि, छटपटी छटपटी भइरहेको थियो होला।
हुन्छ नि, कस्तो त्यो हुन्छ नि माइक मात्रै समाउन पाउँदा पनि एकदम खुसी लाग्ने के एक किसिमको। त्यो हामी पैसा भन्ने कुरा पछाडिको कुरा हो, खास त हामी यो एउटा प्यासनले गर्दाखेरि आएको हो नि त यहाँ यो फिल्डमा होइन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ एकदमै मिस हुने रहेछ गीत र माइक है, एकदमै मिस हुन्छ। र म्युजिक चाहिँ पछाडिको त्यो हुन्छ नि त्यो रिदमहरू एकदमै मिसिन्छ।
भनेपछि त्यो प्यासनले, पैसा भनेको सेकेन्डरी कुरा हो, प्यासनले पैसा लिएर आउँछ।
हजुर, त्यो त होला नहोला, नेपाल जस्तो ठाउँमा एउटा हुन्छ नि म्युजिकमा लागेको मान्छेले एउटा भयङ्करै के के नै गर्छ भन्ने सोच्नु त बेतुका हो होइन। एक समय चल्छ, कसैले नगर्ने त होइन, एक समय चल्छ र त्यो समयपछि र त्यो समयभन्दा अगाडि चाहिँ कलाकारहरूलाई सिरियसली गाह्रो हुन्छ। तपाईँलाई थाहा छँदैछ कि एकचोटि कमाएको चिज त कहिले पनि जिन्दगीभरि पुग्दैन, जिन्दगी कति लामो छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन, कसैले नापेको हुँदैन कि। त्यसले गर्दाखेरि साँच्चीकै भन्नुपर्दा भविष्य पैसाको हिसाबले सोच्ने हो भने चाहिँ नआउनुहोस् नै भन्छु म होइन। तर एउटा त्यो सन्तुष्टिको लागि होइन, तपाईँले आफ्नो कला पाउनु भएको छ र त्यो कलालाई मात्न चाहनुहुन्छ र तपाईँ त्यसैमा बसेर तपाईँ दुःख र सुख जे पनि सहन सक्छु, तर म गीत नै गाउँछु, म्युजिक नै गर्छु भन्नुहुन्छ भने भोलि पछि चाहिँ आउनुभयो हुन्छ भन्छु म चाहिँ।
भनेपछि कलाकार बन्न सजिलो छैन। यो कलाकार भनेको चाहिँ यसमा धेरै साधना पनि गर्नु जरुरी छ।
कलाकार बन्न एकदमै सजिलो छ, तर बनिरहन एकदमै गाह्रो छ। जस्तै तपाईँसँग 2 लाख 3 लाख 5 लाख भयो, तपाईँ कलाकार बन्न सक्नुभयो कि सजिलो छ नि, गयो स्टुडियोमा पैसा तिर्ने, गीत रेकर्ड गराउने, भलै त्यो गीत गाउन सक्ने कि नसक्ने भन्ने पो तपाईँको कुरा रह्यो होइन। म्युजिक भिडियोमा खेल्ने, लगानी गर्ने, आउन एकदमै सजिलो, कलाकार बन्न धेरै सजिलो छ, तर बनिरहन चाहिँ गाह्रो छ।
र तपाईँले अघि गीत गाइरहनु हुँदाखेरि तपाईँलाई गीत गाइरहँदाखेरि सन्तुष्टि ज्यादा मिलेको थियो कि तपाईँलाई डान्समा चाहिँ पुरा प्र्याक्टिस गरेर तपाईँलाई सन्तुष्टि मिलिरहेको थियो?
न अभियसली गीत गाउँदा नै सन्तुष्टि मिल्छ, किनकि वर्षौँदेखि गाउने नै हुन त म नाच्थेँ पनि, म नाचेर पनि आएँ बच्चा हुँदाखेरि स्कुलमा होइन। त्यो
ड्रामा पनि गरिरहन आउनुभएको छ, सडक नाटकहरू गरेर।
हजुर, यो चिजहरू चाहिँ मैले जस्तै डान्स अनि सडक नाटकहरू, रेडियोको नाटकहरू होइन, अनि कतिपय चाहिँ त्यो पत्रिकाको नाटकहरू, त्यो धेरै चिजहरू गरेको छु मैले गर्न चाहिँ। तर यो चिजहरू चाहिँ आउँछ भने म गरिदिन्छु नै भनेर गरे हो। अहिलेको डान्स पनि डान्सिङ विथ स्टार्समा पनि अफर आयो, किन मिस गर्ने होइन, गरिदिउँ न त भनेर गरे हो खासमा। तर एकदमै मजा चाहिँ गाउँदाखेरि नै आउँछ होइन। तर मलाई लाग्छ यसपालि चाहिँ मलाई नाच्न मजा आइरहेको छ, किनकि एउटा त्यस्तो पोख्त कोरियोग्राफर दिनुभएको छ जसलाई हामीले पैसा तिर्नु पर्दैन। उहाँले यस्तो राम्रो राम्रो हुन्छ नि डान्सको फर्महरू सिकाउनुहुन्छ र त्यो चिजहरू मैले जिन्दगीमा कहिले पनि गरेको थिइनँ र फर्स्ट टाइम गर्दैछु। त्यसले गर्दा यसपालि चाहिँ मलाई नाच्दा पनि मजा आइरहेछ।
अनि तपाईँलाई वेटले कतिको समस्या पारेको?
वेटले एकदमै समस्या पार्यो मलाई। खास त टेक्निकले हो लिफ्टिङहरू गर्ने, तर वेटको कारणले गर्दाखेरि त्यो सिकाउँदाखेरि मेरो कोरियोग्राफरलाई चाहिँ अलिकति गाह्रो चाहिँ हुने होइन, अलिकति हुन्छ नि, किनकि ठ्याक्कै आइडिया भयो भने ल मैले सकेँ भने न गर्ने हो, तर त्यो सक्नेसम्म पुग्नलाई त, त्यो आइडिया लिनेसम्म पुग्नलाई त हुन्छ नि उहाँले त्यो ह्यान्डल गर्न सक्नुपर्ने वेट, सक्ने खालको वेट भएको भए सायद उहाँलाई पनि सजिलो हुन्थ्यो होला। वेटले त धेरै नै
घटाउनु भयो कि?
घटाउन त घटाएको छैन, तर धेरैजनाले दुब्ला छ दुब्ला छ भन्छ, दुब्ला जस्तो देखाएको छ हो, खै थाहा छैन मलाई। गर्न चाहिँ गरिरहेछ। अब एभ्री डे 4-5 घन्टा, 2-3 घन्टा, केही नभए 1 घन्टा प्र्याक्टिस गरि नै रहेको हुन्छ, एनर्जी गइ नै रहेको हुन्छ। त्यसले गर्दा मेबी हुन पनि सक्छ, थाहा छैन मलाई खास।
अब ज्योति मगरलाई चाहिँ हामीले चाहिँ धेरै चाहिँ आयोजकहरूले चाहिँ कार्यक्रममा बोलाउनु हुँदा, देश तथा विदेशमा बोलाउनु हुँदाखेरि चाहिँ अब एज अ सिङ्गर होइन भनेर बोलाउनुहुन्थ्यो। अब बोलाउँदाखेरि चाहिँ अब एज अ डान्सर पनि बोलाएर त्यहाँ छुट्टै चार्ज पनि एड हुन्छ कि हुँदैन?
हुँदैन, डान्स चाहिँ म बोनसमा गरिदिन्छु खास। हुँदैन त्यस्तो, किनकि मलाई थाहा छ
ज्योतिजी तपाईँको छुट्टै डान्स पनि राख्नुपर्छ होइन, छुट्टै डान्स पनि राख्नुपर्छ अनि तपाईँको गीत पनि छुट्टै गाउनुपर्छ है भनेर भन्नु पर्ला भन्ने।
त्यो चाहिँ अलिकति सम्भव छैन, किनकि एउटा मात्र गीत कम्पोज गर्नलाई मिनिमम 1 हप्ता लाग्छ होइन, कम्पोज मात्रै गर्नलाई फिनिसिङ गर्न महिनौ लाग्छ। त्यो गाह्रो चिज हो। त्यति गर्ने सायद व्यस्तताको बावजुद चाहिँ त्यो गर्न पनि सकिन्छ जस्तो लाग्दैन मलाई होइन, अलिक असम्भव छ। तर गाउँदा गाउँदै नाच्ने, आफूले सिकेको कुराहरू होइन, हा ऊ एक दुईवटा दिने भने त म दिइदिन्छु खास, त्यसको त पैसा लाग्दैन होइन।
पहिला चाहिँ फ्री स्टाइल दिनुहुन्थ्यो, अब चाहिँ पुरै फर्ममा रहेर दिनुहुन्छ।
फ्री स्टाइल नै हुन्छ होला। म गीतमा चाहिँ म मिहिनेत गर्छु, डान्समा पनि गर्ने कोसिस त गर्नेछु, तर खै हेरौँ त्यो समयले भन्ला के हुन्छ। न अब त्यो यो हुन्छ नि डान्सिङ विथ स्टार सकिने बेला म राम्रो डान्सर पनि भइ पो हाल्छु कि।
तपाईँको पोल्टामा के अरे यो ताज पनि जाने हो कि यसपालिको?
तपाईँको मुखमा दुध भात, लड्डु, मिठो चिज जति दही घिउ सबै तपाईँको मुखमा। म चाहन्छु कि त्यो टाइटल मलाई जितौँ।
भनेपछि तपाईँले एकदमै कडा मिहिनेत गरिरहनु भएको छ। तपाईँको यो जस्तै कि जुन एउटा जोडी दिनुहुन्छ नि, त्यो जोडीमा चाहिँ कोही नेता ल्याइदिनु भयो भने को चाहिँ तपाईँलाई फिट होला जस्तो लाग्छ, को चुज गर्नुहुन्छ? तपाईँको जोडी त ठिकै हुनुहुन्छ, अहिले राम्रै हुनुहुन्छ होइन, उहाँलाई अहिले पनि राख्नु एकजना नेता ज्योति मगरसँग नाच्न सक्ने नेता
नाच्न सक्ने त म नेताको बारेमा खासै केही आइडिया छैन, तर केपी शर्मा ओलीज्यूले चाहिँ यति मजाले त्यो एउटा गीतको रसमा भन्नुहुन्छ नि, जे चिज पनि एउटा साहित्यिक रसमा भन्नुहुन्छ नि, त्यो कारणले गर्दा चाहिँ गीत सङ्गीतबाट अलि नजिक, अलिकति कला साहित्यबाट अलिकति नजिक उहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनि अलिकति सेन्स अफ ह्युमर पनि हाम्रो हुन्छ नि प्रधानमन्त्रीज्यूको र मेरो हल्का मिल्छ जस्तो लाग्छ। लाइक हर चिज पनि हँसाएरै भन्नुपर्ने के, लाइक तर त्यो चिज भन्दाखेरि मान्छेले उखान टुक्का भन्यो भन्ने हुन्छ, तर त्यो उखान टुक्काभित्र कति लजिक हुन्छ भन्ने कुराहरू पनि म्याटर गर्छ कि। त्यसले गर्दा म इफ मैले जोडी पाउने भयो भने चाहिँ केपी शर्मा ओली। कत्रो ठुलो सपना।
एउटा हामी चाह राखौँ नि त होइन, के छ होइन।
के छ चाह राख्दैमा, चाह त जे पनि राख्न सकिन्छ नि।
तर सँगसँगै योभन्दा अगाडि त रेखा दिदीसँग चाहिँ नि प्रचण्ड पनि नाच्नु भएको एउटा राम्रै भएको थियो।
प्रचण्डज्यू चाहिँ नाचिसक्नु भयो, त्यसले गर्दा मैले नाम नल्याए हो खास। रेखा थापासँग पहिले नै के अरे माइतीघर मण्डलामा नाचेर होइन हुन्छ नि, मैले त्यसको कमेडी एक्ट फेरि मैले गरेको थिएँ पछि फेरि म्युजिक भिडियोमा एउटा गीतमा चाहिँ गाई जात्रा गीतमा त्यसको लगत्तै त्यति बेला चाहिँ मेरो खासै नाम पनि बनिसकेको थिएन, मेरो पहिचान बनिसकेको थिएन। त्यति बेला चाहिँ एउटा कमेडी गाई जात्राको गीत थियो, त्यति बेला चाहिँ मैले त्यो केपी शर्मा के अरे सरी प्रचण्डजी र रेखा थापाको क्यारेक्टरमा मैले पनि गाई जात्रामा कमेडी गरेको थिएँ खास।
अनि तपाईँ कमेडीमा पनि तपाईँले ट्राई गरिरहनु भएको छ कमेडी कलाकार बन्नलाई।
ट्राई भन्दा पनि अफर आयो भने म हुन्छ नि, मलाई गर्न मन लाग्छ कि अफर आएको चिज चाहिँ हुन्छ नि। कहिले पनि त्यो अहिलेसम्म म आफू चाकरी गर्न चाहिँ कहीँ पनि गइनँ, तर जति पनि त्यो हुन्छ नि काम गर्छोस् भन्ने कामलाई चाहिँ मैले कहिले पनि छुट्याइनँ पनि। जति पनि आयो गरेँ, त्यो गाई जात्रा गरेँ। त्यसपछि मैले पहिला मेरो गीत नहुँदै पनि मैले म्युजिक भिडियोमा एक्टिङ गरेँ, मगर भाषाको मुभी पनि गरेँ मैले। अनि त्यसपछि गएर हाम्रो मेरी बासै जस्तो एउटा त्यो हुन्छ नि नेपालको एउटा मैले खेलेँ।
भनेपछि ज्योति मगर भनेको कर्मलाई पूजा गर्ने मान्छे हो। कर्मलाई पूजा गर्ने मान्छेको पछाडि सफलता आफै झुकेर आउँछ र जुन आज उहाँले सफलता प्राप्त गर्नुभएको छ। यो डान्सिङ विथ स्टारमा चाहिँ तपाईँको सफलता मिलोस्, हाम्रो यही कामना छ। तपाईँ एकदमै मेहनती हुनुहुन्छ, हाम्रो यही शुभकामना छ। अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई?
Thank you so much. असोजको 2 गतेदेखि डान्सिङ विथ स्टार्सको ग्रान्ड प्रिमियर हुँदैछ, प्लिज हेर्नुहोला। यो अत्यन्त अहिले कोरोनाको महामारीले गर्दाखेरि धेरैजना हुन्छ नि डिप्रेसनमा जाने, धेरैजनालाई गाह्रो भइरहेको अवस्थामा तपाईँहरूलाई हुन्छ नि हामी पैसै बोकेर पो जान नसकौँला, तर तपाईँलाई हामीले केही मिनट एकछिन नाचेर एकछिन गाएर भए पनि तपाईँलाई हुन्छ नि इन्टरटेनमेन्ट गर्ने, मनोरञ्जन दिने कोसिस गर्नेछौँ। त्यसले गर्दाखेरि हेर्नुहोला, यो सो हाम्रो मात्रै होइन, यो सो तपाईँहरूको हो र नेपालमा चाहिँ यो पहिलोपटक हुँदैछ, यो इन्टरनेसनल फ्रेन्चाइज हो यो। र यति ग्रान्ड चाहिँ दिल भएको मान्छेले मात्रै गर्न सक्छ होइन। बरु यहाँ मान्छेहरूले भ्रष्टाचारी गर्ला, कालो धनलाई सेतो भनेर के के गर्ला होइन, दुई नम्बरी कामहरू गर्ला मान्छेहरूले, तर यो चिजको काम गर्न चाहिँ गाह्रो कुरा हो कि नेपालमा। सो यत्रो ठुलो सो आएको छ, रियालिटी सो, तपाईँले खासै कहीँ जानु पर्दैन, घरमा बसी बसी हेर्न सक्नुहुन्छ। र एकछिन त्यो दुःख सुखलाई भुलेर, दुःख त छँदैछ हामी सबैको, दुःखलाई त के अरे एकछिन रमाइलो गरौँ, दुःखलाई त पुरा जिन्दगी नै बाँकी छ। त्यसले गर्दाखेरि प्लिज हेरिदिनु होला यो सो। र तपाईँलाई म मन पऱ्यो भने मलाई जिताइ पनि दिनु होला, भोट पनि दिनु होला।
अहिलेदेखि नै भोट माग्न थाल्नुभयो, नेतागिरी गर्न लाग्नु भएको छ। Thank you so much तपाईँहरू सबैजनालाई, स्पेसली तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि ज्योतिजीलाई विशेष आभार प्रकट गर्न चाहन्छु। Thank you so much.
अनि धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि।